जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा आज यस सबाथको दिनमा तपाईहरूलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। आज तपाईँहरूको समक्ष एउटा प्रभुको वचन एउटा लिएर आएको छु। यस वचनद्वारा हाम्रो समाज अनि जातिमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। एक बिहानी प्रभु येशू ख्रीष्ट यरूशलेमको मन्दिरमा आउनुभएको थियो र अनि त्यहाँ सबै मानिसहरू भेला भएर अनि प्रभुले जब शिक्षा दिँदै हुनुहुन्थ्यो त्यस यरूशलेमको मन्दिरमा, अनि त्यो बेलामा चाहिँ इजरायलका शास्त्री फरिसीहरूले एकजना व्यभिचारीमा पक्राउ परेको एउटा स्त्रीलाई लिएर आएको एउटा घटनाको बारेमा हामी भन्नेछौँ। त्यो स्त्रीलाई चाहिँ रङ्गेली हात व्यभिचारीमा पक्राउ परेको थियो र अनि त्यो यरूशलेमको होइन एउटा चोकको एउटा मानिसहरू जम्मा भएको ठाउँमा, त्यस ठाउँमा त्यो स्त्रीलाई लिएर आएर त्यसको माझमा उभ्याएको हामीले एउटा घटनालाई यसरी पढ्नेछौँ। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेको एउटा स्त्रीलाई ल्याएर त्यो भिडको माझमा उभ्याए। तिनीहरूले उहाँलाई, भनेको त प्रभु येशूलाई भन्नुभयो, "गुरुज्यू, यो स्त्री व्यभिचारीको कर्ममा पक्राउ परी व्यवस्थामा मोशाले यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा दिएको छ। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?" तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, "तिमीहरूमा जो पाप रहित छ, त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्।" प्रभु येशू ख्रीष्टको अगाडि जब व्यभिचारी स्त्रीलाई लिएर आएको थियो र अनि मोशाको व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि होइन, प्रभु येशू ख्रीष्टको समयभन्दा अगाडि चाहिँ मोशाको व्यवस्थामा चाहिँ कुनै पनि स्त्रीहरूलाई चाहिँ यदि अथवा पुरुषहरूलाई यदि व्यभिचारीमा परेको भेटायो भने चाहिँ के गर्थ्यो भन्दाखेरि, बुक अफ लेवी 20:10को वचन अनुसार चाहिँ यदि कसैले अर्काकी पति वा पत्नीसँग व्यभिचार गर्यो भने व्यभिचारी वा व्यभिचारिणी दुवै मारिनै पर्छ। कसरी मार्थ्यो भन्दाखेरि इजरायलमा चाहिँ त्यसलाई पब्लिकमा लिएर आइन्थ्यो र अनि ढुङ्गाले हानेर मारिन्थ्यो। अनि यसै गरी व्यवस्था 17को 7मा भनिएको छ, त्यसलाई मार्ने साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्नो बीचबाट दुष्टतालाई खतम गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको नियमअनुसार चाहिँ जसले त्यो व्यभिचारी गरेको भेटाउँथ्यो, जसले होइन त्यो साक्षीले देखेको अथवा साक्षी गरेको मान्छेले भेटाउँथ्यो, त्यसले नै पहिला ढुङ्गा हानेर त्यसलाई मार्नु पर्थ्यो। तर प्रभु येशू ख्रीष्टलाई जाँच गर्नको लागि, विजडमलाई जाँच गर्नको लागि चाहिँ फरिसी र होइन शास्त्रीहरूले चाहिँ जब त्यो व्यभिचारी स्त्रीलाई यरूशलेमको मन्दिरको अगाडि लिएर आएको थियो, तर प्रभुले चाहिँ के भन्नुभयो भन्दाखेरि, जो पाप रहित छ होइन, उसैले नै यो स्त्रीलाई पहिलो ढुङ्गा हानेर मारोस् भनेर जब भन्यो नि, अनि तपाईँलाई थाहा छ संसारमा कुनै पनि मानिस होइन पाप रहित त छैन, होइन, कुनै पनि मानिस पवित्र छैन, किनभने वचनमा भनेको छ हरेक मानिस जन्मदादेखि नै आमाको गर्भमा हुँदादेखि नै पापी छ भनेर भनेको छ। र मानिस संसारमा जन्मिने बित्तिकै के छ त? ऊ पापले भरिएको हुन्छ। किनभने त्यो पाप चाहिँ कहाँबाट आएको थियो त? जो पहिलो मानिस एडम एन्ड हव्वाले परमेश्वरको होइन आज्ञाकारी नभएको कारणले, होइन नखानु भनेको फल खाएको कारणले पाप आएको थियो। अनि जब त्यो कुरा सुन्यो नि त्यो भिडले, अनि भिडहरू त अब लाई कुनै होइन उत्तर दिने कुनै केही पनि अप्सनै थिएन। अनि के भयो भन्दाखेरि त्यो ठाउँमा चाहिँ, त्यो घटनामा चाहिँ जब प्रभु येशू ख्रीष्टले त्यो भनेको सुन्यो, तब ठुलोदेखि सानो सबै मानिसहरू के गर्यो त्यो भिडबाट एक एक गरेर गयो र अनि त्यो स्त्रीलाई ढुङ्गा हान्ने साहस गरेन। अनि प्रभु येशू ख्रीष्ट र त्यो स्त्री चाहिँ एक्लै छोडिएको चाहिँ हामीले घटनामा फेला पर्छ। र अनि त्यहाँ त्यो स्त्री चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि उभिरहेको थियो। येशू प्रभुले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, "ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन अथवा ढुङ्गा हानेन?" भनेर प्रभु येशू ख्रीष्टले त्यो नारीलाई सोध्छ र अनि त्यो नारीले भन्छ, "प्रभु, कसैले पनि मलाई दण्ड दिएन।" अनि प्रभु येशू ख्रीष्टले जवाफ दिनुभयो र भन्नुभयो, "म पनि तिमीलाई दण्ड दिन्‍नँ, जाऊ, फेरि पाप नगर।" यो वचन चाहिँ, हैन, बुक अफ यूहन्नाको 8को 2देखि 11को वचनमा लेखिएको छ। प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर चाहिँ दयालु, कृपालु, अनुग्रही परमेश्वर हुनुहुन्छ, हैन? उहाँले चाहिँ कुनै पनि मानिसलाई, हैन, दोष दिनुहुन्न। हाम्रो संसारमा जब हामी छौँ नि, हामीहरूले चाहिँ कसैको कुनै पाप गरेको भेटायो भने हामीले के गर्छौँ त? त्यो मानिसलाई तुरन्त दोष दिन्छौँ र दोषी ठहराइहाल्छौँ क्या। तर प्रभु येशू ख्रीष्टको, होइन, उहाँको क्यारेक्टर यदि हामीले हेऱ्यौँ भने चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि नि, उहाँले दोष दिनु भएन त्यो स्त्रीलाई, तर त्यो स्त्रीलाई पश्चाताप गर्ने मौका दिनुभयो र अनि भन्नुभयो, "म पनि तिमीलाई दोषी ठहराउँदिनँ।" र प्रभुले के भन्नुभयो भन्दाखेरि, "अबदेखि फेरि यस्तो पाप नगर," हैन? त्यसैले गर्दा यूहन्ना 3को 17मा भन्नुभएको छ परमेश्वरले, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी यस संसारमा पुत्रलाई पठाउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको हो। यसै गरेर मत्ती 9को 13मा भनिएको छ, प्रभु येशू ख्रीष्ट यस संसारमा उहाँ त हाम्रो निम्ति बलि हुन आउनु भएको हो। तर प्रभुले के भन्नुभएको छ भने, म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बचाउन आएर, पापीहरूलाई बोलाउन आएर, पापीहरूलाई पश्चाताप गर्ने अपर्च्युनिटी उहाँले दिनुभएको छ। यसै गरी 1 यूहन्ना 1को 9मा प्रभुले भन्नुभएको छ, यदि हामीहरूले आफ्नो पाप स्वीकार गर्‍यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ कृपालु, दयालु परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई दोष लगाइरहनुहुन्न, तर उहाँले हरेकलाई के गर्नुहुन्छ त? पश्चाताप गर्ने अपर्च्युनिटी दिनुभएको छ। लूका 17को 3को 4को वचनमा हामीले हेऱ्यौँ भने यसो भनेको छ, हामीलाई पनि परमप्रभुले भन्नुभएको छ कि आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अथवा बहिनीले अथवा बुहारीले अथवा आफ्नो, होइन, नातेदारले अपराध गर्‍यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्‍यो भने तिमीहरूले त्यसलाई क्षमा गरिदेऊ। यदि तिम्रो भाइले दिनमा सातपल्ट तिम्रो विरुद्धमा अपराध गर्‍यो र सातैपल्ट तिमी कहाँ फर्केर आयो, म पछुतो गर्छु भन्यो भने तिमीहरूलाई क्षमा दिनु भनेर परमप्रभुले भन्नुभएको छ। त्यसैले पावलले जब कोरिन्थीको मण्डलीमा गयो नि, 1 कोरिन्थी 5को 1को 5मा पावलले यस्तो भनेको छ, तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनेको छ। यो चाहिँ कोरिन्थीको चर्चमा भएको घटना हो। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नो बुबाको पत्नी राखेको छ भन्ने सुनेको, अनि म हाम्रा प्रभु येशू ख्रीष्टको शक्तिमा त्यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। पावलले पनि कोरिन्थीको मण्डलीलाई के भनेको थियो भन्दाखेरि, होइन, हामीले चाहिँ हरेक मानिसलाई पश्चाताप गर्ने के गर्नुपर्छ त? अपर्च्युनिटी दिनुपर्छ, ताकि, होइन, उनीहरूले पश्चाताप गरेको होस् र उनीहरू बाँचेको होस् भनेर, होइन, चाहन्छ। यसै गरेर 1 कोरिन्थी 6को 12को 20मा भनेको छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ, त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, जुन परमेश्वरको मन्दिर तिमीहरूले परमेश्वरबाट पाएका छौ, अथवा पवित्र आत्मा, र उहाँ तिमीभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू तिरेर किनिएका हौ। यसकारण तिमीहरूले आफ्नो शरीरमा परमेश्वरको महिमा गर्नुपर्छ भनेर, होइन, प्रभुले हामीलाई भन्नुभएको छ। र शैतान चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ कि, होइन? तर परमेश्वर चाहिँ हामी हरेकलाई पश्चाताप गर्ने र, होइन, हरेकलाई उहाँ बचाउन चाहनुहुन्छ र दिनुभएको आशिष चाहिँ यी पापहरूद्वारा चाहिँ नाश भएको चाहिँ परमेश्वर, होइन, चाहनुहुन्न। त्यसैले परमेश्वरले रोमी 2:5-11मा भन्नुभयो, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनमा आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीहरू आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, किनकि उहाँले हरेक मानिसलाई उहाँको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि र व्यभिचारी गर्नेहरू चाहिँ माथि क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीहरूमाथि, अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि परमेश्वरले गौरव, इज्जत र शान्ति दिनुहुनेछ, किनभने परमेश्वर पक्षपाती गर्नुहुन्न। जब मानिसहरूले छ नि, होइन, 1 कोरिन्थी 6:12-20मा भन्नुभएको छ नि, हाम्रो शरीर चाहिँ पवित्र आत्माको अथवा परमेश्वरको मन्दिर हो, होइन? जब मानिसले व्यभिचार गर्छ नि, आफ्नै शरीरसँग व्यभिचारी गर्ने भएको कारणले गर्दाखेरि यो व्यभिचार पाप चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, हाम्रो चौथो पाँचौँ पुस्तासम्म पनि यो चाहिँ रगतमा सरेर जान्छ। र यदि हामीले, होइन, पश्चाताप गरेनौँ र यस्तो कामहरूबाट चाहिँ हामीहरू, होइन, अलग हुन सकेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि नि, होइन, हरेक मानिसमा, विश्वासी होस् अविश्वासीमा के आउँछ त, होइन, परमेश्वरको आशिष आउँदैन, धन सम्पत्तिको नाशहरू हुने, अनि रोग बिमारहरू आउने, होइन, अनि परिवारमै झै झगडा र मृत्यु समेत आउने डरलाग्दो, होइन, यो खतराबाट बच्नुको लागि चाहिँ, होइन, यो चाहिँ ल्याउने कसले हो त? शैतानले हो नि त, होइन? तर शैतान चाहिँ के गर्न चाहन्छ भन्दाखेरि नि, हाम्रो जाति र घरानामा छ नि, सधैँ चोर्न, मार्न र नाश गर्न आउँछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँलाई हामीलाई अनन्त जीवन दिन आउनुभएको छ र उहाँले हामीलाई, होइन, अपर्च्युनिटी दिनुभएको छ ताकि हामी पश्चाताप गरौँ। किनभने नि संसारको पाप लगी जानुहुने परमेश्वर, होइन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, होइन? किनभने उहाँले, होइन, हाम्रो पापको प्रायश्चितको निम्ति के गर्नुभयो भन्दाखेरि नि, आफै क्रुसमा बलि हुनुभयो र अनि जसले परमेश्वरलाई विश्वास गर्छ, होइन, पापको क्षमा माग्छ र अनि प्रभु येशू ख्रीष्टको रगतद्वारा ती पापहरू धोइन्छ नि, त्यसपछि परमेश्वरको आशिष के हुन्छ त? फेरि हाम्रो जीवनमा आउँछ, होइन? त्यसैले परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो, होइन? हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमा विश्वास गर्ने, होइन, चाहिँ कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। त्यति मात्र होइन, होइन, उहाँले हामीलाई अनन्त आनन्द, शान्ति, उहाँको प्रेम, धैर्यता, विश्वस्तता, होइन, करुणा, दया, होइन, उहाँको धीरज, होइन, उहाँको असल फलहरूद्वारा छ नि, पवित्र आत्माको फलद्वारा हामीलाई के गर्न चाहनुहुन्छ त? सुसज्जित पार्न चाहनुहुन्छ। त्यसले गर्दा हामी यस समय प्रार्थना गर्दछौँ, पिता, हाम्रो घर घराना, हाम्रो जातिहरूमा प्रभु तपाईँको पश्चातापी हृदय आएको होस् प्रभु। त्यस्तो किसिमको कुनै नयाँ नराम्रो कामहरू हामीले गरेका छौँ भने प्रभु, हाम्रो घर घराना हामीले गरेको छौँ भने हामी पश्चाताप गर्दछौँ पिता। हामीलाई तपाईँको रगतले पूर्ण रूपमा धोइदिनु भएको होस् ताकि प्रभु अब्राहमलाई दिनुभएको आशिष प्रभु हाम्रो जाति र घरानाले कहिले पनि प्रभु फेरि त्यो प्रभु त्यो आशिषबाट हामी प्रभु टाढा नभएको होस्, त्यो आशिष हामीले नगुमाएको होस्। तर अब्राहमको आशिष प्रभु हामीलाई दिन चाहनुहुन्छ, तर हाम्रो हरेक पाप, अधर्म, अपराधको निम्ति परमेश्वरले हामीलाई पश्चाताप गर्ने अपर्च्युनिटी दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ, हरेकमा पश्चातापी हृदय आएको होस् अरू प्रभु, जसरी येशू ख्रीष्टले प्रभु, त्यो व्यभिचारी स्त्रीलाई भन्नुभएको थियो, अबदेखि पाप नगर भन्नुभएको थियो। प्रभु, हामी त्यस्तो पापहरूबाट टाढा हौँ। त्यस्तो पापबाट फेरि हामी प्रभु, त्यस्तो पापहरूलाई हामी त्यागिदिउँ, ताकि हाम्रो घराना, हाम्रो परिवार बाँच्न सकेको होस् अनि प्रभुको महिमा भएको होस्। सबै कुरा तपाईँको हातमा सुम्पँदै आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाममा। जय मसीह।